के तपाईँलाई लाग्छ तपाईँले हेरिरहेको कुरा तपाईँको आफ्नो रोजाइ हो? एकपटक सोच्नुहोस् त। तपाईँसँग भएको एउटा स्मार्टफोनले तपाईँको सोच्ने तरिका मात्र होइन, तपाईँको समाजप्रतिको दृष्टिकोण पनि परिवर्तन गर्दैछ। हामी अन्जानमै एउटा यस्तो जालमा फसिरहेका छौँ जसलाई प्रविधिको भाषामा भनिन्छ अल्गोरिदम। तपाईँलाई लाग्छ नेपालको राजनीति सडक र संसदले चलाइरहेको छ? तपाईँ भ्रममा हुनुहुन्छ। अहिले नेपालको राजनीति तपाईँको मोबाइलको न्युज फिड र अल्गोरिदमले तय गर्दैछ। गत भदौको सामाजिक सञ्जाल प्रतिबन्ध र त्यस पश्चातको जेनजी आन्दोलन र सरकार ढलाइ यो एउटा संयोग मात्र थिएन। यो त एउटा डिजिटल ब्रेनवास र अल्गोरिदमको ठुलो विस्फोट थियो। हामी भौतिक रूपमा त यहाँ सँगै छौँ, तर मानसिक रूपमा हजारौँ माइल टाढा रहेको सर्भरले चलाइरहेको एउटा अर्कै दुनियाँमा छौँ। तपाईँलाई लाग्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ? फेरि एकपटक सोच्नुहोस्, बारम्बार सोच्नुहोस्। यो भिडियो नहेरुन्जेलसम्म, नसकिँदासम्म सोचेको सोचै गर्नुहोस्। के तपाईँ स्वतन्त्र हुनुहुन्छ? कसरी सीमित राजनीतिक व्यक्तिहरूको वरिपरि नेपालको जनमतलाई डिजाइन गरिँदैछ? कसरी तपाईँको मोबाइलले तपाईँको दिमाग ह्याक गरिरहेको छ? आउनुहोस्, आजको भिडियोमा बुझ्ने प्रयास गरौँ।